कथा सुन्ने सबै श्रोतागणहरूले चन्दन, अक्षता, फूल लिएर हात जोड्नु। अथः श्री स्वस्थानी व्रतकथा प्रारम्भ। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुद्रः स्तुतिवन्ति दिव्यैस्तवै वेदै साङ्गोपदोक्रमपनि गायन्ति यं सामगाः। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यन्तनं बिन्दुसुरासुरगणदेवाय तस्मै नमः। श्रीमञ्चन्दनचरतितो तुजम्बलपुरा सुकलम्बरा मल्लिकाः मालालङ्कृतकुण्डला प्रविलसन्मुक्तावली शोभिता सर्वज्ञाननिदानपुस्तकधरा रुद्राक्षमालाकरा वाग्देवी वदनाम मुञ्ज वसन्तु मे त्रैलोक्यमाता चिरं। मूकं करोति वाचलं पङ्गुं लगायन्ते गिरिं यत्कृतातहं वन्दे परमानन्दे माधवं। नमो भगवते तस्मै व्यासयामि तेजसे यस्य प्रसादाद् वक्ष्यामि नारायण कथामिमां। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वती व्यासं ततो जयमुदीरयेत्। सबै श्रोतागणले पुष्पाञ्जली चढाएर अब एकचित्त भएर कथा सुन्नु।
अथः नवमो अध्याय सती अङ्गपतन उपाख्यान। कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि, त्यहाँपछि इन्द्रादि समस्त देवताहरू महादेवले सतीदेवीलाई त्यसरी पिठ्यूमा बोकेर पृथ्वी भ्रमण गरेर हिँडेको देखि वैकुण्ठ गएर विष्णु भगवानसित बिन्ती गरे, हे परमेश्वर, महादेवले शोक गरेको देखेर दुखी नहुने यो समस्त ब्रह्माण्डमा एउटा जीव पनि पाइने छैनन्। हजुरले यो ब्रह्माण्डको रचना गर्ने र शिवजीले रक्षा गर्ने हो। हजुर दुईले नगरे विश्वको सुरक्षा अरू कसले गर्ला? यस बखत शिवजी दक्षको यज्ञबाट सतीदेवीलाई पीठमा बोकेर पृथ्वी भ्रमण गरिरहेका छन्। जबसम्म सतीदेवीको मृत देह रहला तबसम्म शिवजी भ्रमण गरि नै रहनेछन्। अब हजुरको मायाले माखा वा झिङ्गा सृष्टि गरी औँसा वा किरा पारी सतीदेवीको अङ्ग गलाएर पतन गराइदिनुहोस्। सकल देवताको यस्तो बिन्ती सुनि विष्णुजी आज्ञा गर्नुहुन्छ, हे देवता हो, तिमीहरूको कल्याणका लागि म आफ्नो मायाले झिङ्गा उत्पन्न गरी औँसा पारी सतीदेवीको देह गलाई पतन गराउँला, त्यसमा शङ्का नगरे। अब तिमीहरू अमरावती जाओ। भगवान विष्णुको यस्तो आश्वासन पाएपछि देवताहरू हवस् भनी विष्णुलाई दण्डवत प्रणाम गरी आफ्ना लोकमा फर्के। अनि भगवानले आफ्नो मायाद्वारा झिङ्गा उत्पन्न गरी औँसा पारिदिए। अनि सतीदेवीको शरीर टुक्रा टुक्रा भएर पतन भयो। जहाँ जहाँ अङ्ग पतन भयो त्यहाँ त्यहाँ एक एक पीठ उत्पन्न भयो। त्यहाँ त्यहाँ ब्रह्माजीले एक एक स्वयम्भूलिङ्ग उत्पन्न गराए। सबैभन्दा पहिले नेपालमा गृह पतन भयो। नेपाल पीठ गुह्येश्वरी देवी, चन्द्रघण्टा योगिनी, सिद्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा इन्द्रादि देवताई तपस्या गरे। ईश्वरी प्रसन्न भएर सत्य, त्रेता, द्वापर र कली यी चारै युगमा देवताकै नामले प्रख्यात भए भनी वरदान दिइन्। फेरि वाराणसीमा पुग्दा शिर पतन भयो। वाराणसी पीठ विशालाक्षी देवी, सङ्कटा योगिनी, विश्वेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरे तपस्या गरे। ईश्वरी प्रसन्न भई वाक्य सिद्धि हुने वरदान दिइन्। फेरि कामरूप पुग्दा छाती पतन भयो। कामरूप पीठ कामाख्या देवी, कीर्ति योगिनी, चक्रधरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा यक्षगण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई स्वर्ग, मर्त्य, पातलमा सदा यक्षगण नामले विख्यात हुनेछौ भनी वरदान दिए। फेरि पौरबन्दमा गई दाहिने कान पतन भयो। पौरबन्द पीठ अम्बिका देवी, चन्द्रवेगा योगिनी, धनेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस पुण्य भूमिमा दैत्यगण आई तपस्या गरे। ईश्वरीले प्रसन्न भई देवगणलाई जित्न सके भनी वरदान दिइन्। फेरि कश्मीरमा गई जिब्रो पतन भयो। कश्मीर पीठ शारदा देवी, घोर घण्टा योगिनी, समधारेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा किन्नरगण आई तपस्या गरे। ईश्वरी प्रसन्न भएर इच्छा सिद्धि होस् भनी वरदान दिइन्। फेरि कौनजमा पुगी अङ्गको छाला पतन भयो। कान्यकुब्जपीठ सफला देवी, झङ्केश्वरी योगिनी र दुग्धेश्वर महादेव प्रसन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा रावण आई तपस्या गर्यो। ईश्वरी प्रसन्न भई देवलोक जित्न सकेस् भनी वरदान दिइन्। फेरि पूर्णगिरीमा गई बायाँ कान पतन भयो। पूर्णगिरी पीठ पूर्णादेवी, कपाल कुण्डला योगिनी र चन्द्रेश्वर महादेवको उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस मोक्ष भूमिमा गन्धर्वहरू आई नाचगान गरी तपस्या गरे। ईश्वरी प्रसन्न भई इन्द्रका सभामा नाचगान कहिले नचुके भनी वरदान दिइन्।
फेरि अस्ताकमा पुग्दा दाहिने हात पतन भयो। अस्तातक पीठ कृतेश्वरी देवी एकादशी योगिनी निन्द्रापतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा राधिका गणाएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरूको सदैव कृष्ण दाहिना अथवा अनुकूल रहून् भनी वरदान दिइन्। फेरि चामुण्डा चलमा गई बाउ पतन भयो। चामुण्डा चलपीठ पुकम्बी योगिनी चामुण्डा देवी र इच्छा वीरुकेश्वर महादेव प्रकट भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा नारद मुनि आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिम्रो वाक्य सिद्धि होस् भनी वरदान दिइन्। फेरि एकावीरमा पुग्दा बायाँ हात पतन भयो। एकावीर पीठ सिद्धेश्वरी देवी सिद्ध योगिनी दुग्धेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा कर्णवीर आदि शमशान आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई सम्पूर्ण मृतकको दाह गर्न सके भनी वरदान दिइन्। फेरि कामरोष्टमा पुग्दा घाँटी पतन भयो। कामरोष्टपीठ कामिनी देवी महाकालेश्वर उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा लक्ष्मी आई तपस्या गरिन्। ईश्वरी प्रसन्न भई सृष्टि स्थान हुन सके भनी वरदान दिइन्। फेरि त्रेतस्वरमा पुगेर मलद्वार पतन भयो। त्रिश्वेत पीठ महाकालेश्वरी देवी विकटदन्त योगिनी त्रिपुरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा यमराज आई नाना उपचारले पूजासहित तपस्या गरे। ईश्वरी प्रसन्न भई ब्रह्माजीको सृष्टि संहार गर्न सके भनी वरदान दिइन्। फेरि कैलाश पर्वतमा पुगेर दाहिने पाउ पतन भयो। कैलाशपीठ पार्वती देवी अम्बिका योगिनी विश्वम्बेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा ब्रह्मा आएर अनेक स्तुतिसहित तपस्या गरे। ईश्वरी प्रसन्न भई वर मागौँ भन्दा ब्रह्माले तिनै लोकमा सृष्टिकर्ता हुन पाऊँ भनी वरदान मागे। ईश्वरी प्रसन्न भई तथास्तु भनी वर दिइन्। फेरि भृगु क्षेत्रमा पुगी उपल्लो दाँत पतन भयो। भृगुपीठ शारदा देवी ब्रह्मदाह योगिनी सत्येश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्धि भूमिमा धर्मदन्त आएर योग मार्गले तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीलाई कसैले जित्न नसकुन् भनी वरदान दिइन्। फेरि चन्द्रपुरमा गएर दक्षिण नेत्र पतन भयो। चन्द्रपुर पीठ चन्दादेवी सिद्ध योगिनी प्रकाशेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा दशदिक्पाल आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई तिमीहरू आफ्नो दिक स्थितिमा रहन सके भनी वरदान दिइन्। फेरि केदारमा गएर देब्रे हात पतन भयो। केदारपीठ केदारेश्वर देवी चामुण्डा योगिनी कोठेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा एकादश रुद्र आएर तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेहो भनिन्। एकादश रुद्रले हामीहरूको तेज समान रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि श्रीपीठमा पुग्दा तालु पतन भयो। श्रीपीठ कमला देवी भद्रायोगिनी कमलेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। यस सिद्ध भूमिमा अष्टवसु आएर षष्ठ उपचारले पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान लेहो भनिन्। अष्टवसुले हामीहरूको वाक्य सिद्धि होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि एकावीरमा गएर नाभि पतन भयो। एकावीर पीठ एकावीरा देवी गोरक्षा योगिनी हाटकेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा नागहरू आएर नाना रत्न मणि माणिक्य चढाई पूजा र तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्यायो भनिन्। नागहरूले सप्तपातालको अधिपतित्व प्राप्त होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि जालन्धरमा पुगेर तल्लो ओठ पतन भयो। जालन्धर पीठ जालपा देवी ज्वालामुखी योगिनी पिशाचेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा कामधेनु गाई आई नित्य दूध अर्पण गरी तपस्या गरिन्। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। कामधेनुले मेरो दुध दही घिउ मलमूत्र सधैँ पवित्र मानियोस् भनी वर मागिन्। ईश्वरीले तथास्तु भनिन्। फेरि कुशलान्तमा पुगेर कपाल अर्थात् केश पतन भए। कुशलान्तक पीठ भूतघण्टा योगिनी क्षीरेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस मोक्ष भूमिमा 80 न्यासी 27 नक्षत्र आएर भक्ति साथ तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान ल्याऊ भनिन्। नक्षत्रहरूले ज्योतिष शास्त्रमा हाम्रो अधीन रहोस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मल्लवीरमा पुगेर बायाँ पैतला पतन भयो। मल्लवीपीठ महाकाली देवी करला योगिनी भूपालेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यहाँ द्वादशादित्य आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। द्वादशादित्यले हामी 12 महिनाका अधिपति हौँ भनी वरदान मागे। ईश्वरीले तथास्तु भनी वर दिइन्। फेरि देवकोट पुगेर बायाँ घोडा पतन भयो। देवकोट पीठ भद्राक्षी देवी ललिता योगिनी र मातेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा मेषादि 12 राशि आएर तपस्या गरे। ईश्वरीले प्रसन्न भई वरदान माग भनिन्। राशिहरूले मनुष्यहरू हाम्रा अधीन रहून् भनी मागे। ईश्वरीले तथास्तु भनी वर दिइन्। फेरि गोकर्णमा पुगेर बायाँ कानको पतन भयो। गोकर्ण पीठ भैरवी देवी एक जङ्गा योगिनी योगेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे।
त्यस सिद्ध भूमिमा विश्वकुम्भादि योगहरूले ठूलो कष्ट सहेर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वर ल्याऊ भनिन्। ती योगीहरूले ज्योतिष शास्त्र हाम्रा अधीनमा रहून् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि अट्टहासमा पुगेर तल्लो दाँत पतन भए। अट्टहासबीच भ्रामरी देवी, शङ्खधरा योगिनी, शतभूतेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा बागमती आदि नदीहरू आएर जल चढाई भक्तिपूर्वक तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान मागिन् र बागमती आदि नदीहरूले हामीमा भुक्ति मुक्ति दिने अधिकार होस् भनी मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि मातुलेश्वरमा पुगेर दाहिने स्तन पतन भयो। मातुलेश्वर पीठ योगेश्वरी देवी, पिङ्गला योगिनी, बुधराधेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस पुण्य भूमिमा आई कश्यप आदि ऋषिहरूले तपस्या गरे। ईश्वरी प्रसन्न भई वरदान ल्याऊ भनिन्। ती ऋषिहरूले चारै वेद हाम्रो अधीनमा रहून् भनी वर मागे। ईश्वरीले तथास्तु भनिन्। फेरि विश्वमा पुगेर बायाँ स्तन पतन भयो। विश्वपीठ भुवनेश्वरी देवी, भुवन योगिनी, कृष्ण वर्णेश्वर महादेव उत्पन्न भए। शिवशक्ति स्वरूपले रहे। त्यस सिद्ध भूमिमा श्रीकृष्ण आएर तपस्या गरे। ईश्वरी प्रसन्न भएर वरदान माग भनिन्। श्रीकृष्णले तिनै लोकका स्त्रीहरू मलाई देखेर मोहित हौन् भनी वर मागे। ईश्वरीले तथास्तु भनी वरदान दिइन्। इति श्री स्कन्द पुराणे केदारखण्डे महात्मात्मै कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरी व्रतकथायां सतीदेवी अङ्गपतम नाम नवमो अध्यायः।
कथा सुन्ने सबै श्रोताहरूले नित्य कथा सुनिसकेपछि चन्दन अक्षता फुल लिएर उभिएर हात जोड्नु। उपनयन्तु मङ्गलवसकलः जगन्मलायः श्रीमान दिन किरण निबोधित नवनली लीन दक्षिणी वीक्षणः कृष्ण काले वर्षन्तु पर्जन्य पृथिवी सत्यशालिनी देशोऽयं क्षोभरहितो ब्राह्मणाः सन्तु निर्भया अपुत्राः पुत्रिणा सन्तु पुत्रिणा सन्तु पौत्रिणा निर्धना सदना सन्तु जीवन्तु शरदशरतम्। तत्रैव गङ्गा यमुना च तत्र गोदावरी सिन्धु सरस्वती च तीर्थानि सर्वाणि वसन्ति यत्र यत्राच्युतधार कथा प्रसङ्गः। या कुन्देन्दु तुषारहार धवलाय शुक्र वृक्षवृता या वीणावरदण्डमल्लिककरा या श्वेतपद्मासना या ब्रह्माच्युतशङ्करप्रविधि वीर्देवै सदा वन्दितः। सामान् पातु सरस्वती भगवती निषेज्याडपः। कायेन वाचा मनसि दैर्वद् बुद्ध्यात्मना प्रकृति स्वभावात् करोमि यद्य सङ्कल्पै परस्मै नारायणायति समर्पय तत्। श्री स्वस्थानी दिव्यान परमस्तु। यति भनिसकेर कथा सुन्ने समस्त श्रोताहरूले पुष्पाञ्जली चढाई आफ्नो मनले चाहेको इच्छित वर माग्नु।